नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दिप लामिछाने मंगलबार भारतको दिल्ली प्रस्थान गरेका छन्। Sandeep Indian Premier League IPL team Delhi डेयरडेभिल्समा गत महिना 32 लाख नेपाली रुपैयाँमा आबद्ध भएका थिए। आइपिएल सुरु हुनुअघि उनी अभ्यास क्याम्पमा भाग लिन दिल्ली उड्न लागेका हुन्। दिल्ली प्रस्थान गर्नुअघि उनले विगत 4 वर्षदेखिको कडा परिश्रमले आइपिएल टिममा आबद्ध भएको समेत बताएका छन्। उनले आफ्नो यात्रामा थोर बहुत भाग्यले साथ दिएको पनि बताएका छन्। भाग्यले धेरै साथ दिँदैन, कडा परिश्रमले यहाँसम्म आइपुगेको हुँ। उनले भने, मेरो क्रिकेट करियर यहाँसम्म आइपुग्नुको कारण कडा परिश्रमले हो। सजिलो तरिकाले नेपाली क्रिकेट टिमको क्याम्पमा आइपुग्दा भाग्यले साथ दियो, तर करिब 4 वर्षदेखि मैले कडा परिश्रम र मेहनत गरिरहेको छु। जसले मेहनत गर्छ भाग्यले पनि त्यसलाई नै साथ दिन्छ, सन्दिप लामिछाने भन्छन्। उनले आफूले आइपिएल खेल्दा नेपाली क्रिकेटका लागि पनि सफलता हुने समेत बताएका छन्। उनले भने, सबै खेलाडीका लागि ठुलो सफलता हो। अहिलेसम्म नेपाली टिमका लागि खेलिरहेको थिएँ, त्योभन्दा फरक प्लेटफर्ममा जाँदैछु, उत्साहित छु। नयाँ खेल नयाँ प्रारूप छ, त्यहाँबाट धेरै सिकेर नेपाली क्रिकेटका लागि लागू गर्नेछु। उनले दिल्लीसँग निरन्तर सम्पर्कमा रहेको बताउँदै सबैको साथ र सहयोग भएको बताएका छन्। आइपिएलमा मेरो यात्रा भिन्न प्रकार हुन्छ। आइपिएल सुरु भएदेखि अन्त्यसम्म हरेक कुरा नयाँ हुन्छ, त्यो सिक्छु, नेपाली क्रिकेटका लागि पनि राम्रो हुन्छ, उनले भनेका छन्। मंगलबार दिल्ली पुगेपछि उनको फोटो तथा भिडियो सुटिङ हुनेछ। त्यसपछि मेडिकल टेस्ट पनि हुनेछ। बिहिबारदेखि दिल्लीको अभ्यास सत्र सुरु हुनेछ, उनले भनेका छन्। आफूले आइपिएलमा राम्रो खेल्न सके नेपाली टिम र भविष्यमा अरू सिनियर क्रिकेटरले पनि मौका पाउन सक्ने उनले बताएका छन्। उनले पहिलो रोजाइमा खेल्ने विषय प्रशिक्षक र कप्तानको हातमा रहेको समेत बताएका छन्। उनले आफूले दिल्लीबाट आइपिएल खेले पनि नेपालको लागि खेलिरहेको जस्तो महसुस हुने समेत बताएका हुन्। लेग स्पिनरको रूपमा खेल्न अवसर भएको बताउँदै उनले अघि भने, त्यहाँ सिक्ने धेरै कुरा छन्। हाम्रो टिममा अमित मिश्रा हुनुहुन्छ, उहाँको अनुभवबाट धेरै सिक्ने ठाउँ छ। आइपिएल खेल्दा कुनै डर नहुने बताउँदै हरेक खेलाडीको जीवनमा उतार चढाव हुने बताएका छन्। इमान्दार भएर राम्रो काम गर्यो भने डर हुँदैन, सन्दीपले भने। खेलाडीको जीवनमा उतार चढाव भइरहन्छ, उतार चढावलाई कसरी ह्यान्डल गर्ने आफूमा भर पर्छ। यदि राम्रो गरिरह्यो भने कुनै डर हुँदैन। हामीले यो सामग्री nepallive.com बाट लिएका हुन्। हजुरहरूलाई पनि यो सामग्री मन पर्यो भने कृपया हाम्रो यो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न।